कस्तो मतलब अब आज पहिलो दिन हो होइन, चलाइन्छ नि होइन?
जानिन्छ भन्ने कुरो हुन्छ होइन। पहिलो दिन मामा यस्तो हुँदो रहेछ, बिहे गरेको पहिलो दिन सग्राँत यो
अरे भान्जा यार, यस्तो रमाइलो कुरा चाहिँ नगर्नु न यार, हेत्तेरिका।
होइन हो मामा यार, के गरेर गर्ने कसरी गर्ने भन्ने खाले अलिकति थोरै अनुभव चाहिँ लिनुपर्ने छ तपाईँको होइन।
हेलो दर्शकबिन नमस्कार, गुड मर्निङ, राधे राधे, सेवा सेवारो, टाइले जोले जोलोप्पा लासो फ्याफुल्ला, जय श्रीमान नारायण भन्दै आज चाहिँ म फेरि अरू दिन जस्तै मेरो यो भ्लग लिएर आइसकेको छु। आज चाहिँ ऱ्यापिड एक्सेस भन्ने कम्पनीमा चाहिँ म्यान लिफ्टको लागि ट्रेनिङको लागि आएको छौँ हामी दुवाहामा। दुवाहाको चाहिँ सनैया 38 भन्ने स्टेटमा चाहिँ आएको छौँ र आज ट्रेनिङ यसरी सुरु भइरहेछ। हेर्नुला तपाईँहरूलाई, मैले यो छोटो भ्लग बनाएको छु आजको यो ट्रेनिङमा। ओके हेर्नुहोस्, तपाईँले फुल भिडियो हेर्नुहोस् है त। यो चाहिँ आज हाम्रो मिसिन चलाउने कार्यक्रम भइरहेछ होइन, मिसिनको ट्रेनिङ भइरहेछ आज चाहिँ यता दुवाको सनैयामा। यो म्यानलिफ्ट भन्छ यसलाई चाहिँ। यो चाहिँ हाम्रो गाउँघरतिर अहिलेसम्म नदेखेको चिज के यो, अहिलेसम्म देखेको थिएन हामीले यो चिज। ल हेर्नु त, मान्छेले के के बनाउन सकेको छ क्या, तपाईँको मान्छेको हातै जस्तो चाहिँ ठक्कै तपाईँको यो तलबाट माथिसम्म आउँदाखेरि यो माथि माथिको यो अग्लो अग्लो लाइटहरू होइन, पोल लाइटहरू काम गर्ने, यो चाहिँ बिग्रियो भने बनाउने मसिन हो यो। हेर्नुहोस् ठ्याक्कै मान्छेको हात, दुईजना मान्छेभन्दा माथि जहाँ अरू जान पाइँदैन। हेर्नुहोस् यो चाहिँ यहाँको यो हेर्नुहोस्, यो सोरुमै हो यो मिसिनको, रेन्टमा दिन्छन् यो चाहिँ सबै रेन्टमा दिने ठाउँ हो यो। ल हेर्नु त यहाँ कस्तो छ बनाएको, ओ म यो कहिले नदेखेको मिसिन के हो, हामी नेपालीहरूले त यो देखेको पनि थिएन कि यो विदेश आएर मात्रै देख्न पाइयो यस्तो मिसिनहरू। ल हेर्नु त कस्तो छ। आज यहाँ हाम्रो साथी ट्रेनिङमा आउनुभएको छ, उहाँले ट्रेनिङ गर्दै हुनुहुन्छ यसको लागि चाहिँ, यो मिसिनको लागि। एकदम रमाइलो छ, एकदम एकदम ठिक छ, एकदमै यो चलाउन चाहिँ एकदम कम्फर्ट होइन, एकदम सिक्न त धेरै टाइम लाग्दो रहेछ, एकैछिनमा सिकिहालेँ, एकैछिनमा। हेर्नुहोस् एकदम एकदमै एकदमै एकदमै। ल यो मिसिनहरू यो कति अग्लो छ हेर्नुहोस्, यो माथि बसेर चलाउनु पर्ने हेर्नुहोस्। आमामामामा। भान्जाको ट्रेनिङ आज, भान्जा हो नाम चाहिँ उहाँको, भान्जा, हाम्रो भान्जा कटवालकै केही चाहिँ कटवाल मामलीको छन् उहाँका, र उहाँ आज सिक्दै हुनुहुन्छ भान्जाले होइन। यसरी मिसिनलाई पार्किङ हालिदिनुहुन्छ अहिले, पार्किङ हालेर अब कसरी खडा गर्ने होइन, कसरी चाहिँ माथि जाने। ल पास हुनु है, अब पास हुनु, अब के गर्ने, उहाँ त्यो माथिको ऊ हो, गुरु हो त्यो चाहिँ सिकाउने चाहिँ, गुरुले सिकाउँदैछ। अझै भित्र लानु भन्दै अब माथि उठाउने भन्ने हो कि के भन्ने हो, यहीँ राख्ने, पार्किङसम्म राख्ने रहेछ। यस्तो छ आजको चाहिँ। तर यो हार्ड त हार्डै हुँदो रहेछ यो सिक्न त, टाइम लाग्छ। ल अब सकिएछ, ट्रेनिङ सकियो, अब चाहिँ उहाँ झार्दै हुन्छ, पार्किङमा राख्नुभयो गाडी। यो मसिन, यो मसिनको नाम चाहिँ म्यान लिफ्ट हो। म्यान लिफ्ट दुईजनाभन्दामा अरू जान पाइँदैन, त्यहाँ माथि साइरेन बजिहाल्छ। सकियो अब आज चाहिँ यस्तो छ, रमाइलो। सकियो अब। भान्जाले अब सुरु गर्नुभयो फेरि, अब मेनुअल तलबाट चलाउनु पऱ्यो मसिन होइन। यस्तो छ, ल हेर्नुहोस् कस्तो बनाएको छ मान्छेले है। ल हेर्नु त, यो हो नि त, जसरी मान्छेको हातै जस्तो छ क्या, ठ्याक्कै हात जस्तो हेर्नु न, बिस्तारै उठेको छ माथि होइन, आरामले। ल हेर्नु त, हामी नेपालीको लागि त एउटा यो नौलो कुरा जस्तो लाग्छ क्या मलाई, किनभने अब हामीलाई थाहै त थिएन यस्तो मिसिन हुन्छ भनेर होइन, यसरी चाहिँ यो यस्तो बनाएको छ, यसरी चल्छ भनेर हामीलाई के थाहा होइन। ल हेर्नु त यहाँनिर दर्शकबिन यस्तो छ, यो के के बनाएको छ क्या बनाउनु पनि हो नि त। यो अब यो मिसिन त के हो र होइन, मान्छेले अब तपाईँ आकाशमा उड्ने मान्छे बोकेर 500 जना मान्छे 600 जना मान्छे बोकेर उड्ने र बनाएका छन् भनेपछि यो त केही पनि होइन हुन त, र पनि हाम्रो लागि चाहिँ एउटा यो नौलोको कुरा हो क्या, यो एकदमै नौलो कुरा हो यो। ल हेर्नु न, अचम्म छ क्या यो कसरी बनाएको होला यो तपाईँको यस्तो, अचम्म लाग्छ मलाई। माथि हेर्नु न, अब यो एउटा हातै जस्तो छ। अब यो कति उठाउने भन्ने कुरो त्यहाँ सबै छ। यो जम्मा जम्मी 45 फिट माथि अग्लो जान्छ यो, हेर्नुहोस् 45 फिट। भान्जाले सिक्दै हुनुहुन्छ होइन, आज ट्रेनिङ थियो भान्जाको, फणेन्द्र उहाँको नाम। अलिक पछाडि जान्छ, अब देखिएन होइन, नजिकबाट देखिएन, अलिक पछाडि जानुपर्ने भयो। धेरै अग्लो जान्छ यो, 45 फिट जान्छ। ओहो, अझै गएको छ, बिस्तारै जान्छ होइन। ल हेर्नुहोस्, सकियो भान्जाको। अझै फ्लाइजिप उठाइरहेको छ, त्यो माथिको चाहिँ फ्लाइजिप भन्छ त्यसलाई, त्यो सानोलाई फ्लाइजिप भन्छ त्यसलाई। यो चाहिँ यो कम्पनीको रेन्ट दिने उ नै हो, यो एउटा फ्याक्ट्री नै हो भन्दा नि यो कम्पनी नै हो। यो पुरै सकियो होला भान्जाको आज काम सकियो। भान्जा कस्तो भयो अनुभव?
चलाइदिन्छ चलाइदिन्छ चलाइदिन्छ।
हँ, चलाइन्छ? कतिको मजा भएको छ?
ए
सिकिन्छ, गरियो नि होइन?
अब गरिन्छ, अनुभव भइहाल्छ नि बिस्तारै बिस्तारै।
कतिको अनुभव भयो तपाईँलाई?
अनुभव भन्ने कुरो एकैचोटि सबै थोक जानिन्छ भन्ने कुरो हुन्छ र।
कस्तो मतलब अब आज पहिलो दिन हो होइन, चलाइन्छ नि होइन?
पहिलो दिन मामा यस्तो हुँदो रहेछ, बिहे गरेको पहिलो दिन सग्राँत यो।
अरे भान्जा यार, यस्तो रमाइलो कुरा चाहिँ नगर्नु न यार, यत्तेरिका।
होइन हो मामा यार, के गरेर गर्ने कसरी गर्ने भन्ने खाले अलिकति थोरै अनुभव चाहिँ लिनुपर्ने छ तपाईँको होइन। त्यो अनुभव अलिकति डरपना हुँदो रहेछ होइन।
डर चाहिँ भयो?
होइन डरपना माथि जाँदा डर भएन, चलाउने कुरोमा चाहिँ अलिकति थोरै मात्रामा।
माथि जाँदा चाहिँ अलिक डर भयो होला अघि। कैसे आप? सही है?
अच्छा भाइ आप बताओ दीदी।
आप अच्छा ट्रेनिंग दे दिए, आपको बहुत बहुत शुक्रिया। आपका नाम क्या है?
Vikram Singh.
Vikram Bisi. Okay, thank you, thank you so much. Okay okay, bye.
Belt किधर रख दूँ?
उहाँको ल ओके गाइज, फेरि यस्तै यस्तै म भ्लग लिएर अरू दिन पनि आउनेछु भन्दै see you next vlog, bye bye.